यसपालिको चुनावमा मधेसवादी दलहरू मधेसमै संकटमा परेका छन्। नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा यसपटक मधेस झर्दा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, राजेन्द्र महतोको राष्ट्रिय मुक्ति पार्टी, प्रभु शाहको आम जनता पार्टी, सिके राउत नेतृत्वको जनमत पार्टी अप्ठ्यारोमा परेका छन्। मधेस आन्दोलनबाट जन्मिएका र राष्ट्रिय राजनीतिसम्मै प्रभाव पारेका यी दलहरूलाई अहिले आफ्नै निर्वाचन क्षेत्र जोगाउन कठिन परेको छ। कांग्रेसका सभापति गगन थापा र रासोपाका वरिष्ठ नेता बालेन शाहले यसपालिको चुनावमा मधेसलाई भोट बैंकको रूपमा टार्गेट गर्दा मधेसवादी दलहरू तनावमा छन्। कांग्रेसका सभापति थापाले काठमाडौँ 4 छोडेर सर्लाही 4बाट उठ्दा मधेसमा कांग्रेसको छुट्टै माहौल सिर्जना भएको छ। मधेसमा कांग्रेसको गढ फिर्ता ल्याउने योजनासहित सभापति थापा तराई झरेका हुन्। यता झापा 5बाट चुनावमा उठेका रासोपाका वरिष्ठ नेता बालेन शाहले जनकपुरमा मैथिली भाषामा गरेको चुनावी सम्बोधनले मधेसको राजनीति नै तरङ्गित बनेको छ। मधेसका अधिकांश मतदाता अब की बार बालेन सरकार भन्दै नारा लगाइरहेका छन्। यही कारणले गर्दा मधेस आन्दोलनको रापतापबाट उदाएका नेताहरू अहिले छायामा परेका छन्। आसन्न चुनावमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपालले महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टीसँग एकता गरेको छ। तर जसपाका अध्यक्ष यादवलाई नै यसपटक आफ्नो सिट जोगाउन अप्ठ्यारो छ। अघिल्लो चुनावमा सप्तरी 2मा जनमत पार्टीका अध्यक्ष सिके राउतसँग पराजित भएका उनी यसपटक सप्तरी 3 हानिएका छन्। यता 79को चुनावमा मधेसमा नयाँ शक्तिका रूपमा उदाएका सिके राउत र उनको दल जनमत पार्टी यसपटक 4 टुक्रा भएको छ। राउतलाई पार्टीकै पूर्व सहकर्मीले चुनौती दिएका छन्। सतीश कुमार सिंहले स्वाभिमान पार्टी गठन गरी राउत विरुद्ध उम्मेदवारी दिएका छन्। यस्तै जनमत पार्टीका पूर्व प्रवक्ता शरद सिंह यादवले जनअधिकार पार्टी खोलेर सप्तरी 2बाटै राउत विरुद्ध उम्मेदवारी दिएका छन्। त्यसैले यसपटक राउतलाई चुनाव जित्न सहज छैन।
प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख हुआ त्यही खातिर मरल रहेन। ऊ एजेन्डा कहाँ उठबै छै तब? ऊ एजेन्डा कोन पार्टी उठबै छै? त जनमत पार्टी उठा रहल छै। र आइए दिन से नहीं, जहिया ऊ बाल बच्चा मरलै ओहिसँ 1.5-2 बरस पहिले से नौलो गणतन्त्र कहि के ऊ एजेन्डा जनमत पार्टी उठा रहल छै।
उता लोसपाबाट छुट्टिएर राष्ट्रिय मुक्ति पार्टी नेपाल गठन गरेका राजेन्द्र महतो सर्लाही 2बाट चुनावी मैदानमा छन्। महतोले अशोक राईको जसपा र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी नेपालसँग एकता गरेर चुनावमा होमिएका छन्। तर नेपाली कम्युनिस्ट पार्टी नेकपाका महेन्द्र राय यादव महतोलाई भारी पर्ने देखिन्छ। यादव अघिल्लो पटक पनि यही क्षेत्रबाट चुनाव जितेका हुन्।
देशको शासन र संविधान चाहिँ बनोस् र सञ्चालन होस्। यो एकल राष्ट्रिय राज्य होइन, यो बहुल राष्ट्रिय राज्य हो। त्यसैले बहुल राष्ट्रिय राज्यको मान्यताको आधारमा यो देश अगाडि बढाइनु पर्दछ।
टुटफुटको राजनीतिले गर्दा मधेस केन्द्रीय दलहरूलाई अहिले अस्तित्व जोगाउने धौधौ परेको छ। उपेन्द्र यादवको नेतृत्वमा भएको मधेस आन्दोलनपछि 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन मधेसी जनअधिकार फोरमले 52 सिट जितेर चौथो ठूलो दल बनेको थियो। त्यतिबेला मधेसवादी दलहरू एक ढिक्का थिए, तर बिस्तारै सत्ताको लोछाचोडीका कारण दलहरू विभाजित भए। दोस्रो संविधान सभा निर्वाचनसम्म आइपुग्दा त मधेसवादी दलहरू कैयौं टुक्रामा विभाजित भए। मधेसवादी दलका नेताहरूबीचको आफ्नै महत्वाकांक्षाले गर्दा उनीहरू धरापमा परेका हुन्, जसको राम्रो फाइदा अन्य क्षेत्रबाट आएका दल र तिनका शीर्ष नेताहरूले यो पटकको चुनावमा उठाउने पक्का छ।